कतिपय दृष्टिविहीनलाई अर्काको सहारा बिना सहज छैन, तर कतिपय दृष्टिविहीन आफ्नो इच्छाशक्ति, कला र क्षमताले अरूका लागि सहारा बनेका छन्। तीमध्येका एक हुन् पाँचथर फिदिमका पृथ्वीराज तुम्बापो।
बाल्यकालमै दुवै आँखाको ज्योति गुमाएका पाँचथर चोकमागुका 30 वर्षीय पृथ्वीराज तुम्बापोले करिब 25 वर्षसम्म अरूको सहारामा बाँचे। किशोर अवस्थामा त झन भाग्यलाई सराप्दै रोएर बसे। अहिले तुम्बापोले हातमुख जोड्नकै लागि कसैको भर पर्नु परेको छैन। दृढ इच्छा शक्ति र कलाले आफू मात्रै होइन, श्रीमती र 3 छोराछोरीको जिम्मेवारी समेत बोकेका छन्। मुढा बुन्ने उद्योग खोलेर बसेका उनी बाँसुरी बजाउन र बनाउन पनि पोख्त छन्।
लगभग 10-12 जनाले सिकाएँ। अब अहिले सिकाउनु पऱ्यो भने चाहिँ म अब मैले जानेको जति त अहिले पनि सिकाउँछु म।
बाँस गिड्ने, भाटा खिप्ने, कप्टेरा बनाउने अनि आवश्यक सामग्री जुटाउन परिवारका सदस्यले उनलाई साथ दिएका छन्। स्थानीय युवालाई बाँसुरी बजाउने र बनाउने तालिम पनि दिँदै आएका तुम्बापोले रेडियो मर्मत गरेर पनि आम्दानी गर्छन्।
बाँस चाहिँ अरूले ढालेर ल्याइदिनुहुन्छ, अनि म भाटा अर्थात् बाँस नाप्दै टुक्र्याउँछु, फुटाउनु आफै गर्छु, अनि सिन्का खिच्नु आफै आफ्नै, अनि त्यहाँदेखि कलर लाउनु चाहिँ कलर भिजाएर लाउनु पनि आउँछ मलाई।
मुढा बुन्न प्रयोग गरिने डोरीको रङ छामेरै छुट्याउन सक्ने तुम्बापोलाई बाँस ढालेर घरसम्म ल्याउन बाहेक अरू कुनै काममा कसैको सहयोग चाहिँदैन। मुढा बुन्ने तालिम र टहरा निर्माणका लागि केही दाताको सहयोग लिएका उनले अहिले सपाङ्ग युवालाई यो सिप सिकाइरहेका छन्। तुम्बापोको जाँगरले घर परिवार र छोराछोरीको पढाइका लागि अर्काको भर पर्नु परेको त छैन नै, यिनको प्रेरणाले सबैलाई के गरे हुँदैन भन्ने हौसला पनि दिएको छ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, पाँचथर।